पोइन्ट भ्यूमा हेर्दाखेरि चाहिन्छ। आधारभूत भौतिक परिमाण कतिवटा छ ल भनौँ त साथीहरू? आधारभूत भौतिक परिमाणहरू संसारमा कतिवटा छ? खोइ त कोही बोल्नुहुन्न, के हो? अफ त गरेको छैन होला। 7-8 क्लासदेखि पढ्दै आएको कुरा हो है, अहिले कुनै नयाँ कुरा होइन, यो सबै हामी पढ्दै आएको कुरा हो कि। आधारभूत भौतिक परिमाण, ल यो आधारभूत भौतिक परिमाण कतिवटा छ? यो जम्मा 7वटा छ कि? 7वटा छ। तज्जन्य भौतिक परिमाण चाहिँ धेरै नै छ, तर यो आधारभूत भौतिक परिमाण चाहिँ 7वटा मात्रै छ। यो 7वटै म लेखाइदिन्छु, तपाईँलाई यो डिटेल कन्सेप्ट बुझ्नुपर्छ। अब्जेक्टिभ सब्जेक्टिभ दुईटैको लागि यो हो। यसको लागि एउटा कोठा चाहिँ बनाउनु तपाईँहरूले, होइन, यो कोठा चाहिँ चाहिन्छ। अब यति पढिसकेपछि तपाईँलाई कहीँ पढ्नु पर्दैन, यति कुरा लेखिसकेपछि तपाईँलाई अरू कुरा चाहिँदैन, कहीँ खोज्नु पर्दैन, सबै कुरा म दिइहाल्छु तपाईँहरूलाई। ल 7वटा छ भने चाहिँ नि त 7वटा हुनु पर्यो। ल 7वटा है, 1 2 3 4 5 6 7। यो कोठा तपाईँहरूले बनाउनु पर्यो। तपाईँहरू सबैजना इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ। इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेले के गर्छ? स्मार्ट वर्क गर्छ के, हार्ड वर्क गर्दैन, स्मार्ट वर्क। मैले यो किन भने तपाईँहरूले चाहिँ पछि म लेख्छु, पछि नोट दिनुहुन्छ कि, पछि केही दिनुहुन्छ कि, अनि बल्ल लेख्छु, बल्ल सुरु गर्छु भन्नु भने तपाईँको हार्ड वर्क हो के। स्मार्ट वर्क गर्ने इच्छा छ भने तपाईँले लेख्दै जानु, पढ्दै जानु। तपाईँले एक राउन्ड त पढेर भ्याइसक्नुहुन्छ त अहिले लेख्दा लेख्दै। हामीलाई त रिपिट गर्नुपर्छ, कतिचोटि रिपिट गर्नुपर्छ पर्छ, एकचोटि रिपिट गरेर त पुग्दैन लोकसेवा तयारी गर्दा। भनेपछि तपाईँहरू यो अहिले लेख्दै गयो भने त नोट पनि तयार हुँदै जान्छ, पढ्दै पनि गइन्छ। लेख्नु भनेको राइट मेमोरीमा सेभ हुनु हो। तपाईँले यदि नलेख्नु भनेको तपाईँले लेफ्ट मेमोरीमा सेभ गर्नु हो। तपाईँ कुन मेमोरीमा सेभ गर्ने हो तपाईँहरूको इच्छा है यो चाहिँ। यदि तपाईँले कपी डट प्याड निकालेर यदि लेख्नुभयो भने राइट मेमोरीमा सेभ एटोमेटिक हुन्छ, त्यसकारण है। ल यो कोठा तपाईँहरूले बनाइसकेपछि म यहाँ लेखाइदिन्छु, तपाईँ लेख्नु है। ल म आशा गर्छु तपाईँहरू सबैजना स्मार्ट वर्क गर्दै हुनुहुन्छ, अर्थात् लेख्दै हुनुहुन्छ। लेख्नु भनेको स्मार्ट वर्क हो। यो सी नम्बर भयो। सी नम्बर भन्ने बित्तिकै 7वटा भने 1 2 3 4 5 6 7। अहिले पढेपछि तपाईँले किन दोहोऱ्याउने, अहिले याद गर्ने सकिहाल्यो त, तपाईँले पछि पढ्नै पर्दैन। अब यो भौतिक परिमाण, भौतिक परिमाण। अब त्यसपछि के हो त, यो एकाइ हो है, र यता चाहिँ हामी सङ्केत लेखौँ, सङ्केत अथवा यसलाई हामी सिम्बल भन्छौँ।
एकदमै इम्पोर्टेन्ट हो। सातवटा हुन्छ, मैले भनिसकेँ। भौतिक परिमाण, आधारभूत भौतिक परिमाण सातवटा हुन्छ। तपाईँले सुत्नुभन्दा अगाडि यो कुरा चाहिँ याद गरिसक्नुपर्छ। अब भौतिक परिमाणहरू के के रहेछ त? लम्बाइ एक नम्बरमा के रहेछ? लम्बाइ, त्यसपछि पिण्ड, समय, यो सबैलाई थाहा छ हैन। दूरी, त्यसपछि केजी हैन र सेकेन्ड, एमकेएस प्रणाली त सबलाई थाहा छ नि त हैन। यो तिनवटा त सबैलाई थाहा छ, त्योभन्दा यताको चाहिँ प्रायलाई थाहा हुँदैन। ल ल के हुँदैन, तिनवटा सबलाई थाहा छ। अब चारवटा अझै थपिदिन्छु है। तापक्रम, 4 नम्बरमा तापक्रम। त्यसपछि अर्को भौतिक परिमाण के रहेछ त? विद्युत धारा भन्छ यसलाई। यो कुरा किताबमा छैन, त्यही भएर लेखिहाल्नु तपाईँहरू। प्रकाशको तीव्रता, तीव्रता यस्तै होला है, तीव्रता, तीव्रता, ठिक छ, प्रकाशको तीव्रता। त्यसपछि अर्को पदार्थको मात्रा, मात्रा, पदार्थको मात्रा। यी सातवटा मात्र हुन्छ यो संसारभरि चाहिँ भौतिक परिमाण, आधारभूत भौतिक परिमाण सातवटा मात्रै छ। अब एकाइ चाहिन्छ, के के एकाइ हो यो सबलाई थाहा भएकै कुरा। लम्बाइको के हुन्छ त? मिटर हुन्छ। पिण्डको के हुन्छ त? किलोमिटर हुन्छ। समयको के हुन्छ त? सेकेन्ड हुन्छ, सेकेन्ड। अब तापक्रमको है, तापक्रमको त धेरै छ, त्यसको एकाइहरू धेरै छ, तर हामीलाई चाहिने एकाइ स्ट्यान्डर्ड एकाइ के हो त? स्ट्यान्डर्ड एकाइ हो, त्यसकारण हामी केल्भिन लेख्छौँ है, केल्भिन। तपाईँले सोध्न सक्छ तापक्रमको चाहिँ स्ट्यान्डर्ड एकाइ कुन हो भनेर सोध्यो भने चाहिँ केल्भिनै लेख्नु होला। विद्युत धाराको के हुन्छ? एम्पियर। एम्पियर तपाईँहरू चाहिँ सुरुको च्याप्टरमा पढ्नुभयो कि भएन? त्यहाँ इलेक्ट्रिकल पार्ट छ नि, इलेक्ट्रिकल पार्टमा तपाईँले पढ्नु पर्छ त्यहाँ त एम्पियरको कुराहरू, भोल्टेजको कुराहरू होइन। अर्को छ क्यान्डेला। अब यो किन याद गर्नुपर्छ भन्दाखेरि तपाईँलाई चाहिँ फरक छुट्याउ, जतिखेर चाहिँ फरक छुट्याउनुहुन्छ नि आधारभूत भौतिक परिमाण र तत्जन्य भौतिक परिमाण होइन, त्यसको एक्जाम्पलमा लेख्दाखेरि त यही लेख्नुपर्छ नि, अरू त लेख्नुहुन्न, यही लेख्नु पर्यो। अर्को कुरा तपाईँलाई चाहिँ आधारभूत भौतिक परिमाण भनेको के हो भनेर सोध्यो भने त्यतिखेर लेख्ने त तपाईँ यही हो थ्योरीमा, होइन। तपाईँलाई चाहिँ अब्जेक्टिभमा चाहिँ तापक्रमको एकाइ, स्ट्यान्डर्ड एकाइ के हो भनेर सोध्यो भने त यही लेख्नुहुन्छ, पढ्नै पर्यो। प्रकाशको तीव्रताको एकाइ के हो, स्ट्यान्डर्ड एकाइ के हो भनेर सोध्यो भने तपाईँले यही लेख्नु पर्यो होइन, अप्सनमा त हुन्छ नि त। पदार्थको मात्राको चाहिँ एकाइ के हो भनेर सोध्यो भने तपाईँले त मोल लेख्नु पर्यो। 7-8 क्लासदेखि पढ्दै आएको कुरा हो, कुनै नयाँ कुरा चाहिँ छैन यहाँ। सिम्बोल हामीले लेख्नु पर्यो भने, व्यक्त गर्नु पर्यो भने एम, किलोमिटरको केजी, सेकेन्डको एस मात्रै, केल्भिनको के मात्रै, एम्पियरको ए मात्रै होइन, क्यान्डलाको चाहिँ सिए हुन्छ, मोलको एमओएल मात्रै हुन्छ, सिडी है, यो डी सिडी, यो चाहिँ सिम्बल है। अब यति याद गर्नलाई त धेरै टाइम लाग्दैन पक्कै पनि। तपाईँले साइन्टिफिक कुरामा कुनै पनि ठाउँमा ए भनेर देख्नुभयो भने त्यो ए भनेको कसको सिम्बल हो त? एम्पियरको अथवा विद्युत धाराको। प्रकाशको तीव्रताको
भोल्टेज र एम्पियरमा के फरक छ सर?
भोल्टेज भनेको त के भयो त? भोल्टको भोल्टेजको एकाइ भोल्ट भन्ने हुन्छ, त्यो अर्कै टर्म भयो है। भनेपछि हाम्रो के त खास विद्युत धारा हो, एम्पियर हामीलाई चाहिने हो, हामीलाई भोल्टेज चाहिँदैन।